जुन औषधि ऐनको दफा 11लाई संशोधन गरेर लिएर आइसकेपछि हाम्रो व्यवसायहरूलाई चाहिँ नि पलायन गर्ने स्थितिमा लिएर आएको यो उपदफाको विरुद्ध हाम्रो एउटा नेपाल पशुपन्छी औषधि व्यवसाय सङ्घ, नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घ, नेपाल औषधि व्यवसाय सङ्घ र नेपाल औषधि आपूर्ति
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
आयातकर्ता सङ्घहरू मिलेर एउटा सङ्घर्ष समिति बनेको छ, जुन सङ्घर्ष समितिको सदस्य सचिव म शुभमान श्रेष्ठ। र हामीले विगतमा पहिला पनि हामीले जब तत्कालीन अवस्थामा माननीय प्रदीप पौडेल स्वास्थ्य मन्त्री रहिरहँदाखेरि नै हामीले यसलाई चाहिँ नि प्रोटेस्ट गरेका थियौँ र उहाँलाई हामीले जानकारी गराएका थियौँ। तर उहाँलाई हामीले जब बुझाइसकेपछि यो त अति नै क्रूर किसिमको चाहिँ नि नियम बनाएर लिएर आएको रहेछ, त्यसले गर्दा यसलाई हामी चाहिँ नि एक हप्ताभित्र नै हामी यसलाई सम्बोधन गर्छौँ भनेर माननीय प्रदीप पौडेलजीले बोल्नुभएको थियो त्यति बेला। तर दुर्भाग्यवश त्यति बेला जेनजी आन्दोलनले गर्दाखेरि त्यो चाहिँ नि तपाईँको सबै कुराहरू देशमा कायापलट भएको नाताले गर्दाखेरि त्यसपछि हामी पनि केही समय होल्डमा बस्यौँ र फेरि पनि हामी अन्तर रूपले हामी चाहिँ नि सबैसँग सम्बन्ध स्थापित गर्दै थियौँ र यसको निकास हामी शान्तिपूर्ण तरिकाले निकास निकाल्ने पक्षमा थियौँ। तथापि बिचमा त्यही पनि कुनै पनि कुराहरू सुनिएन र त्यसपछि हामीले हाम्रो सङ्घर्ष समिति बनाएर हामी अब सङ्घर्षको मोर्चा खडा गर्नुपर्छ र सङ्घर्षमा जानुपर्छ, सङ्घर्षको विकल्प छैन भन्ने जब हामीलाई लागिसकेपछि हामीले चाहिँ नेपाल औषधि व्यवसाय, नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घ र नेपाल पशुपन्छी औषधि व्यवसाय सङ्घ मिलेर एउटा सङ्घर्ष समिति तयार गऱ्यौँ। त्यसको सङ्घर्ष समितिले हामी औषधि व्यवस्था विभागका महानिर्देशक श्री नारायण प्रसाद ढकालज्यू मार्फत माननीय स्वास्थ्य मन्त्री श्री सुधा शर्मा गौतमज्यूलाई एउटा ध्यानाकर्षण पत्र हामीले बुझाएका थियौँ र त्यो हामीले 2 गते बुझायौँ र 3 गते औषधि व्यवस्था विभागबाट त्यो 3 गते त्यो यहाँबाट पठाइएको अवस्था छ, त्यो हामीलाई जानकारी आयो। तर तथापि यदि यहाँबाट पठाइरहँदा पनि के कति कारणले थाहा छैन, हाम्रो माननीय स्वास्थ्य मन्त्रीजीले 9 गते रातिसम्म पनि पाउनु भएको थिएन र 9 गते राति स्वास्थ्य मन्त्रीज्यूसँग मेरो जब वार्तालाप भयो, वार्तालाप भएपछि उहाँले नपाइसकेपछि उहाँलाई मैले पठाएँ र उहाँलाई मैले पठाइसकेपछि त्यो जब उहाँले त्यो पढ्नुभयो, पढिसकेपछि उहाँले मलाई के गर्नुभयो, यो एकदमै सङ्गीन विषय रहेछ, तपाईँ व्यवसायलाई एकदमै हताहत गर्ने स्थिति रहेछ, यो एकदमै गैर संवैधानिक र अव्यवहारिक तरिकाले गरेको निर्णय रहेछ, यो कसले गर्यो थाहा छैन, तर तपाईँ व्यवसायहरू चाहिँ एउटा संवेदनशील पेसा बोकिरहेको व्यक्ति व्यवसाय भएको हुनाले तपाईँहरूलाई म सम्बोधन गर्छु, भोलि म चाहिँ नि यसलाई चाहिँ अगाडि बढाउँछु भनेर माननीय मन्त्रीज्यूले भन्नुभयो। तदनुरूप उहाँले यो कुरालाई अगाडि पनि बढाउँदै जानुभयो र बढाउँदै जानुभयो र बिचमा हामी माननीय मन्त्रीज्यूसँग हामी सम्पर्कमै छौँ र यसपछि अब गइसकेपछि हामी 2 गते गरिसकेपछि हामी 10 दिनको अल्टिमेटम दिएका थियौँ। 2 गतेदेखि 10 गतेसम्म हामीले चाहिँ नि शान्तपूर्ण तरिकाले उहाँले बोलाउँछु कि भनिकन थियो, तर 9 गतेसम्म नप्राप्त गरिसकेको हुनाले उहाँले बोलाउन सक्नु भएन र 11 गते हामी बाध्य र विवश भएर हामीले 1 घन्टाको मौन धरना कार्यक्रमबाट हामीले सुरु गऱ्यौँ र 2 गते हामी 12 गते हामी 2 घन्टा मौन धरना गऱ्यौँ भनेपछि 13 गते शनिबार हामीले प्रत्येक आफ्ना औषधि पसलहरूमा कालो पट्टी बाँधेर त्यो ब्यानर राखेर हामीले के त भन्दाखेरि विरोध स्वरूप हामी सेवा प्रदान गऱ्यौँ। हामी किन भन्दाखेरि सेवा किन प्रदान गर्दैछौँ त कालो पट्टी बाँधेर भने हामी जहिले पनि सेवाग्राहीहरूको लागि सेवाग्राहीको स्वास्थ्यलाई केन्द्रबिन्दुमा राखेर हामी संवेदनशील पेसा गरेको त्यो अनुभूत गराएको हो। तथापि 13 गते पनि हाम्रो सम्बोधन नभइसकेपछि हामीले 14 गते होइन, आज अब 14 गते आइतबार हामीले यहाँ हामी 2 घन्टा धरना दिँदै 2 बजेसम्म हामी धरना दिँदैछौँ भने आज हाम्रा सम्पूर्ण औषधि पसलहरू 11 बजेदेखि 12 बजेसम्म सटडाउन हुँदैछन्, सटर हुँदैछन्। अहिले तपाईँले सबै ठाउँबाट हामीलाई आइराखेको छ कि सबै ठाउँमा हाम्रो सटडाउन भएर त्यहाँनिर तपाईँको चाहिँ आफ्नो ठाउँबाट उहाँहरूले चाहिँ आन्दोलन शान्तिपूर्ण तरिकाले आन्दोलनको सङ्घघोष गर्नुभएको छ। यदि आज पनि उहाँले सुनिएन भनेपछि हामी भोलि 2 घन्टा पसल बन्द हुन्छ र पर्सि 3 घन्टा पसल हुन्छ। यसरी 16 गतेसम्म पनि यदि उहाँहरूले हामीलाई सम्बोधन गर्नु भएन र हामीलाई आधिकारिक रूपले हामीलाई चाहिँ प्रमाणसहित उहाँले सम्बोधन गरेको हामीलाई आभास भएन र हाम्रो सङ्घलाई आभास भएन भने चाहिँ 17 गतेदेखि हामीले योभन्दा कठोर निर्णय लिएर हामीले चाहिँ आन्दोलनमा उत्रिने विवश हुन्छौँ। तथापि यति भनिरहँदा फेरि पनि हामी भन्छौँ, हामी औषधि जस्तो संवेदनशील पेसामा छौँ र हामी सहनशीलता अपनाएका छौँ। हामी संवाद सहकार्यबाट हामी यसलाई निकास निकाल्न चाहन्छौँ। तर सरकार जति सरकार भन्नाले स्वास्थ्य मन्त्रीज्यू र स्वास्थ्य सचिवज्यू सकारात्मक भए पनि के कति कारणले हो थाहा छैन, यो ढिलाइ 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 भइरहेको छ। यो ढिलाइ नभएर यथाशीघ्र स्वास्थ्य मन्त्रीज्यू र स्वास्थ्य सचिवज्यूले यसको चाहिँ जिम्मेवारी लिँदै र औषधि व्यवस्थापकको महानिर्देशकले जिम्मेवारी लिँदै त्रिपक्षीय वार्ता एउटा आयोग बनाएर त्रिपक्षीय वार्ता गरेर यसलाई यथाशीघ्र अध्यादेश मार्फत लगिकन समाधान र निकास खोजिदिनुको लागि फेरि पनि विनम्र अनुरोध गर्छु।